नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र आज मैले यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। र हाम्रो समाजमा कुकुरहरू धेरै हुन्छन् र कुकुरले हरेक कुराहरूको ख्याल गरिराखेको हुन्छ, आउने भविष्यको बारेमा नि कुकुरले बताइरहेको हुन्छ र त्यसले धेरै कुराको चाहिँ ज्ञान दिइराखेको हुन्छ। जुन विज्ञानमय कला छ त्यो कुकुरमा हुन्छ। र आज मैले कुकुरका चाहिँ केही सङ्केतहरू यहाँहरूलाई लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई सम्पूर्ण स्किप नगरिकन हेर्नुभयो भने यो सम्पूर्ण थाहा पाउनुहुनेछ। यो शास्त्रमा बताइएको र यो प्रयोगमा आएको पनि हो। र यहाँहरूलाई के हो त भन्दा पहिलो नम्बरमा यदि हजुर शमशानबाट फर्कँदै हुनुहुन्छ अथवा मलाम गएर फर्कँदै हुनुहुन्छ अथवा कुनै पनि मसान घाटबाट शमशान घाटबाट फर्कँदै हुनुहुन्छ र तपाईँको पछि कुकुर लागेको छ भने तपाईँको मृत्यु पनि समीप आएको छ भनेर यहाँहरूले यो जान्नु, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरी तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ, साइतको बेलामा हुनुहुन्छ र कुकुर तपाईँलाई देखेर भुक्यो भने साइत गर्दै नगर्नु, किनकि त्यसले के गरेको हुन्छ, विपत्ति आउँदैछ है विचार गर भनेर चाहिँ त्यसले सङ्केत गरेको हुन्छ। र अर्को कुरा के हो भन्दा हाम्रो कुकुरले जुन हरेक समयमा होइन त्यो भुक्छ, हरेक समय समयमा चाहिँ भुक्छ, समय देखेर भुक्छ भने त्यति बेला चाहिँ यहाँहरूलाई बिरामी हुन्छ भन्ने जान्नु, किनकि त्यसले समय हेरेर यहाँहरूलाई भुक्ने गर्दछ। र अर्को कुरा के हो भने ढोकामा बसेर कुकुर रोयो भने पक्कै पनि अनिष्ट हुन्छ, केही घटना परिघटना दुर्घटनाहरू निस्कन्छ भन्ने जान्नु। अर्को कुरा के हो भन्दा कुकुरले आफ्नो पन्जाले घरको ढोका खोसल्यो भने पक्कै पनि यहाँ चोरी हुँदैछ भन्ने जान्नु, कुकुरले यो सङ्केत गरेको हुन्छ। यस्तै गरी कुकुरले संसर्ग गरेको देख्नुभयो भने यो चाहिँ नराम्रो सङ्केत हो, यसले खासै राम्रो गर्दैन। र कुकुरले उल्टी गर्यो भने पनि यो अशुभ हुन्छ, कुकुरले उल्टी गरेको देख्नुभयो भने यो अशुभ हुनेछ, यहाँहरू यो मान्नु। र यदि तपाईँहरूको घरमा साँझमा कुकुर आयो भने त्यसलाई खाना दिएर तृप्त गराएर मात्रै पठाउनु, त्यो अत्यन्तै राम्रो हो। खाने बेलामा कुकुर आएको छ भने त्यो घरमा कहिल्यै पनि एक गाँस अन्न कहिल्यै पनि छोड्दैन, खाना त्यो घरमा चाहिँ खाना अत्यन्तै राम्रो हुने गर्दछ। र श्राद्ध आदि कुनै शुभ कर्म भएको दिन घरमा यदि कुकुर आउँछ भने यहाँहरूले कुकुरलाई खाना दिएर मात्रै घरबाट चाहिँ भर्सक नधपाउनु भन्छ, आफै जान्छ। यहाँहरूले चाहिँ कुकुरलाई खाना दिनुहोला। कुकुरका चाहिँ यस्ता सङ्केतहरू यी अत्यन्तै गहकिला सङ्केतहरू छन्। धन्यवाद। आज यहाँहरूलाई यो भिडियोमा मैले यो मात्रै जानकारी दिएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ यहाँहरूले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।